कति राम्रो। आज बस खुल्या त कराएको के। तल मैदान दुई घर हुनुहुन्छ। गहिरोबारीको खेतहरू देखेको छ, डाँडा टोड्केलेको डाँडा देखेको छ। आज घाम लागेर राम्रो गरेको छ मौसम। हेर्नुहोस् कति राम्रो देखेको छ आज वनहरू, मकैहरू। पारी गाउँ देखिने काभ्रे गाउँ हो। पोथेर पर राख्न टेका टेक परेको छ हामीलाई। हतार हतारमा पराल राख्दैछौँ हामीले। काम भइगयो, अझै छ अझै आधा पराल छ हाम्रो राख्नलाई, आधा बल्ल राखेको छौँ। कुखुरा हामी बारीमा चर्न आएको हाम्रो पछि पछि। हाम्रो पत्थरको दिदी हो, चिन्नु नै मेरो जेठानी दिदी हो। अस्ति हाम्रो जेठानी दिदीको पराल राख्या, आज फेरि हाम्रो राख्न राखौँ। कुखुरा मकैबारीमा चर्न आएको छ। हाम्रो नन्द बहिनी पराल ओसार्दै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, ल ल कस्तरी राख्नु त, राख्नु राख्नु। पराल ओसार्न लाग्छौँ हामीले। हाम्रो नानी हुनुहुन्छ पराल ओसार्न। पराल ओसार्दैछौँ हामीले। घरदेखि अलिक तल बारीमा राखेका छौँ हामीले पराल। माथि छतमा गएर राख्न लाग्छौँ। बाख्राहरू बसिरहेको छ। चाहिँ हाम्रो यति धेरै छ पराल राख्न। भोटेलाई। हेर्नुहोस् है साथीहरू, आज हामीले मकै, हेर्नुहोस् है साथीहरू, आज हामीले पराल राख्न लागेका छौँ। हेर्नुहोस्, आज हाम्रो पराल राख्न लागेको छौँ। पारी दिदी जानुभएको छ पराल खसाल्नको लागि। हामीले खेतबाट ल्याएर आँट बनाएर आँटमा राख्छौँ, अनि त्यसपछि बर्खा लाग्न लाग्यो भने भित्र राख्छौँ घरमा। हेर्नुहोस् है साथीहरू, माथि गएर झार लगाउनु भएको छ। मकै यति ठुला भइसकेको छ। आज घाम लागेको छ। हिजो अस्ति पानी आउने जस्तै गरेको थियो, आज त घाम लागेको छ, पानी पनि परेको छैन। यसरी पराल झारेर राख्छौँ। बर्खामा बाहिर कुन्छ भनेर भित्र गोठमा राख्छौँ हामीले।
कति राम्रो देखिएको छ आज त। यतातिर अलिकति हामीले भैँसीलाई हालिदिएको छौँ। भुइँमा झारेर हामीले मुठो पारेर गोठमा राख्छौँ। हेर्नुहोस् है साथीहरू, हामीले यति धेरै मुठो पारिसक्यौँ। अरू छ हाल्दै भएको छैन। हेर्नुहोस् है साथीहरू, आज पनि म गोला आएको छु। आज मैले दिनदिनै गोला आउँछु म। त्यहाँनिर चरिरहेको छ, यति बाख्रा चरेको छ। हेर्नुहोस् है, यहाँ दिप्चुरमा पनि बाइक आएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, हाम्रो दिप्चुरको मकै घामले ओइलिएको छ। हेर्नुहोस् त, पानी पनि परेको छैन, घामले सबै मकै ओइलिएको छ। नासपाती यति धेरै फलेको छ कि हेर्नुहोस् त, हाम्रो दिप्चुरको नासपाती हो, एकदम धेरै फलेको छ। खाँदा पनि कति मिठो छ यो नासपाती। कोही नासपाती एउटो मिठो हुँदैन, यो नासपाती त एकदम मिठो छ। फल्न पनि कति धेरै फलेको छ। हेर्नुहोस् त, यति धेरै फलेको, एकदम धेरै फलेर हाँगै लुङ्गाएको छ। कति धेरै फलेको छ। यतिकै यो बोट हो, बेलौतीको बोट हो। यो बेलौती नै फल्छ अलि पछि, आजभोलि त फुल्दैन। यहाँनिर बेसार छ। हजुरहरूलाई मैले पहिला देखाएको थिएँ, हजुरहरूलाई पहिला हामीले जोतेर बनाएर फेरि रोपेको, रोपेर फेरि उम्रिएको छ बेसार। यहाँदेखि ऊ पारीसम्म छ बेसार, धेरै छ यहाँनिर बेसार। तलतिर मकै छरेको छन्, यहाँ माथितिर बेसार रोपेको छन्। हामीले अहिले 2 वर्षको जोतेर बनाएको हो बेसार। अब 2 वर्ष जोत्छौँ फेरि यसलाई। 2 वर्षको जोत्दाखेरि यति धेरै फुल्छ कि बेसार। हजुरहरूलाई देखाएको थिएँ मैले बेसार पहिला। अहिले हामी रोपेर नै उम्रिसकेको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो बोडी पनि उम्रेको छ। यहाँनिर हामीले कपुलिन भन्छौँ, फर्सिन भन्छौँ, यसलाई हामीले उम्रेको छ। पछि तरकारी खानुहुन्छ। बोडीहरू धेरै छरेको छौँ हामीले दिप्चुर।
यहाँनिर गोरु बाख्रा चरिरहेको छ, हेर्नुहोस् त। आजभोलि घाँस छ खेतमा, गोरु बाख्रा चरिराखेको छ। त्यहाँनिर हाम्रो गोठ छ। बर्खामा हामीले गोरु तल बाँध्छौँ, हिउँदोमा बाँध्दैनौँ, माथि लैजान्छौँ घर। बर्खामा भरि तल बस्छ गोरु, घाँस खुवाउनको लागि बाँध्छौँ हामीले तल। हजुरहरूलाई मैले पहिला बिउ राखेको देखाएको थिएँ नि हजुरहरूलाई। हेर्नुहोस् त, बिउ उम्रेको पनि छैन, पानी पनि परेको छैन, चिसो नभएर उम्रेको छैन। अन्त गैरबारी ढोडिन त उम्रेको छ, दिप्चुर उम्रेको छैन, पानी पनि परेको छैन।